हेलो नमस्ते साथीहरू, हामी चाहिँ आज राजापानी रिसोर्ट एन्ड पिकनिक स्पटमा आएका छौँ। यो चाहिँ कपिलवस्तुको भक्तौली भन्ने ठाउँभन्दा अलि यता राजापानी भन्ने ठाउँमा पर्छ। मेन हाइवेबाट पिपरा चोकबाट भित्र आएपछि भक्तौली र राजापानी भन्ने ठाउँ आउँछ, त्यहाँ चाहिँ छ। यो चाहिँ राम्रो बनेको रहेछ, पार्क रहेछ, रिसोर्ट भन्दा नि park, picnic spot and park. बगैँचाहरू राम्रो छ, परिवारसँग घुम्न राम्रो छ साथीहरू। राजापानी एउटा सानो खोला जस्तो रहेछ, ताल जस्तो। एउटा राजापानी लेखेर पुल बनाएको रहेछ साथीहरू। माछा हेर्ने ठाउँ अरे। ओहो, यहाँबाट माछा चाहिँ देखिँदैछ साथीहरू। ओ हेर्नु साथीहरू, यतातिर छ क्या हो? यो रहेछ माछाहरू। भिडियोमा राम्रोसँग देखिएको छैन होला, तर बहुत धेरै माछाहरू देखिरहेछन्, अलग अलग कलरका, कोही गोल्डेन कोही सिल्भर। हेर्नुहोस् साथीहरू, राम्रो ताल रहेछ, एउटा स्विमिङ पुल टाइपको, सानो सानो। यता चाहिँ यस्तो छ साथीहरू, राजापानी पर्यटन बगैँचाहरू राम्रो छ। त्यहाँ एउटा प्रतीक्षालय रहेछ। बिस्तारै डेभलप हुँदैछ साथीहरू, बिस्तारै बन्दैछ। घुम्न आउनुभएको छ फ्यामिली लिएर। यो ताल चाहिँ उतातिर मुडिएको रहेछ। हामी अब यतातिर लागौँ साथीहरू, यता के रहेछ हेरौँ। सानो जू टाइपको सानो ठाउँ जस्तो देखेँ मैले। डियर रहेछ, डियर, बाँदर, मङ्की, डियरहरू राखेको रहेछ। ओ यस, डियर पनि राखेको रहेछ साथीहरू। सानो दुई तिनवटा जनावर राखेको जू टाइपको रहेछ। ऊ त्यहाँ बाँदर छ, मङ्की। यहाँ अर्को पनि रहेछ।
घुम्न आउनुभएको छ, धेरै धेरैजना आउनुभएको छ। कोही फोटो खिच्दै हुनुहुन्छ, कोही टिकटक बनाउँदै हुनुहुन्छ। यस्तो छ साथीहरू। घुम्नलाई रमाइलो छ, पिकनिक खानलाई राम्रो छ साथीहरू। जो पनि नजिक हुनुहुन्छ यतातिर आउन सक्नुहुन्छ। कपिलवस्तु जिल्लाबाट चाहिँ मेन हाइवेबाट पिपरा चोक भन्ने ठाउँबाट भित्र राजापानी भन्ने ठाउँमा छ यो राजापानी पिकनिक स्पट एन्ड पार्क। यतातिर चाहिँ पिकनिक स्पट रहेछ जस्तो छ। बुद्ध भगवानको मूर्ति रहेछ साथीहरू त्यहाँ चाहिँ। यहाँबाट पानी बगिरहेको रहेछ। डुङ्गा पनि रहेछ साथीहरू, डुङ्गा खेल्ने डुङ्गा पनि रहेछ। अहिले चाहिँ यो बन्द छ जस्तो छ। यता झामै यता चाहिँ के रहेछ, चौतारो रहेछ, सानो पिङ रहेछ, बच्चाहरू खेल्ने पिङ, ठुलो पिङ पनि रहेछ क्या साथीहरू, खेलिराख्नु भएछ त्यहाँ। नेपालको झन्डा रहेछ एउटा, हल्का पहाड जस्तो बनाएर, हाइट जस्तो बनाएर। त्यहाँ चाहिँ पिङ रहेछ साथीहरू, खेलिराख्नु भएको छ। रमाइलो छ, घुम्न आउन सक्नुहुन्छ, पिकनिक खान आउन सक्नुहुन्छ। अलि मान्छेको अझै चहल पहल धेरै भइदिए भए झन् रमाइलो हुन्थ्यो होला। अहिले गर्मी भएर नि होला कम कम मान्छे हुनुहुन्छ, कम कम मान्छे आउनुभएछ। पिकनिक स्पट रहेछ यतातिर चाहिँ। एकचोटि पिकनिक स्पटतिर जाउँ साथीहरू। दुईटा नेपालको झन्डा रहेछ त्यहाँ चाहिँ। यता फेरि पिकनिक स्पट रहेछ जस्तो साथीहरू। यो बन्द गरेको त होइन, यो चाहिँ बन्द रहेछ क्या साथीहरू। यसो यहाँ लगाएको रहेछ। पिकनिक स्पट चाहिँ यता रहेछ साथीहरू। पिकनिक खाने ठाउँहरू छ, हेर्न सक्नुहुन्छ। जे होस् यो बहुत राम्रो लाग्यो मलाई चाहिँ। बिस्तारै अझै राम्रो गराउने भने बहुत राम्रो हुन्छ। डुङ्गाहरू चलाउने अनि अझै यो पार्कहरू राम्रो उसहरू बनाउने भने बहुत राम्रो हुन्छ साथीहरू। मलाई चाहिँ राम्रै लाग्यो साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्ते, बाई बाई।